नमस्कार सम्पूर्णमा, आज फेरि पनि द नेपाली पल्समा म तपाईहरुकोमा आज अर्को भिडियो लिएर आइसकेको छु। तर आजको यस भिडियोमा यो खबरमा निकै नै दुःखदायी खबर लिएर आउनु परेको छ र सँगसँगै एकदमै विवादास्पद खबर रहेको छ। र यो खबर के रहेको छ भन्दाखेरि यो खबर भने हिजो मात्रै घटेको घटना हो। राहदानी विभाग अगाडि काठमाडौँमा 1:30 बजेतिर घटेको घटना र यो घटनाले सोसल मिडिया मात्रै नभएर आज संसद भवनभित्र पनि निकै नै चर्काचर्की भएको थियो, विवादहरू उठेको थियो, कुराहरू उठेको थियो र जताततै आन्दोलनहरू पनि भइरहेका छन् काठमाडौँको थुप्रै ठाउँहरूमा। र यो घटनाको बारेमा सम्पूर्ण कुरा जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। र मैले भिडियोको अन्त्यमा चाहिँ बालेन शाहले आफू प्रधानमन्त्री हुनुभन्दा अगाडि के भनेका थिए जब यस्तै एउटा घटना घटेको थियो र अहिले गृहमन्त्रीले आज कसरी चाहिँ यो घटनामा प्रतिक्रिया दिएका छन्, के भनेका छन् र सम्पूर्ण कुरा त्यो जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। र भिडियोमा मैले भनिहालेँ अन्त्यमा एकदमै इम्पोर्टेन्ट कुरा भन्नेवाला छु। र सुरु गरौँ आजको यस घटना बारे। र यो घटना कसरी सुरु भयो भन्दाखेरि चाहिँ काठमाडौँमा गणेश नेपाली जो 25 वर्षीय व्यक्ति छन् उनीले चाहिँ आफू राइड सेयरिङ एपमा चाहिँ काम गरिरहेका थिए र यो काम गर्दै गर्दाखेरि हिजो 1:30 बजेतिर राहदानीको गेट नम्बर 3 अगाडि चाहिँ गणेश नेपाली आफू रोकिँदै गर्दाखेरि गाडीमा बाइकमा बस्दै गर्दाखेरि त्यहाँ काठमाडौँ महानगर आएर चाहिँ यहाँ रोक्ने ठाउँ होइन, किन रोकेको यो ठाउँमा, यस्तो ठाउँमा भनेर चाहिँ वाद विवाद चल्दै गर्दाखेरि गणेश नेपाली आफू बाइकमा बस्दै गर्दाखेरि पनि चाहिँ will lock लगाइदिएको कुराहरू आएको छ र विवादहरू आएको छ, किन लगाइदिएको will lock होइन, म आफै बाइकमा हुँदाहुँदै किन लगाइदिएको भन्दै गर्दाखेरि प्रहरीले, महानगर प्रहरीले मेरो मोबाइल पनि झारिदिने अनि भाग्ने पनि यस्तो कुराहरू गर्दै गर्दाखेरि चाहिँ काठमाडौँ महानगर प्रहरीले के गरिदियो भन्दाखेरि चाहिँ will lock लगाइदियो र त्यहाँ अझै वाद विवादहरू चर्किँदै जाँदाखेरि चाहिँ त्यहाँ फाइन हान्ने, चिट काट्नेसम्म भइसकेपछि चिट पनि 1000 रुपियाँको काटिसकेपछि अब महानगरले उनको बाइक पनि लाने प्रक्रिया सुरु गर्दाखेरि अब गणेश नेपाली एकदम निशब्द हुन्छन्, स्तब्ध हुन्छन्, के गर्ने कसो गर्ने होइन, अलमल्ल पर्छन् र उनी एकदमै रङ डिसिजन गर्नतिर जान्छन्। आफूले एउटा राइड सेयरिङ एपमा चाहिँ काम गर्दै गर्दाखेरि आफ्नो जीविकोपार्जनको लागि चाहिँ राइड सेयरिङमा काम गर्दै गर्दाखेरि यस्तो डिसिजन महानगरले लिइसकेपछि अब उनको बाइक नै लगिदिने भइसकेपछि उनले आफ्नै बाइकबाट चाहिँ पेट्रोल झिकेर सरासर चाहिँ आफ्नो जिउमा खन्याउँछन् र आगो लगाउँछन्। र यो घटना एकदमै दर्दनाक अवस्थामा देखिएको छ। भिडियोहरू एकदम भाइरल भएका छन्, फोटोहरू भाइरल भएका छन् र मैले वाद विवाद भएको क्लिप पनि अन्त्यमा हाल्ने नै छु र त्यो हाल्नुभन्दा अगाडि थोरै उनको बारेमा पनि जानकारी गराउन चाहन्छु। र यो घटना हुँदै गर्दाखेरि महानगरले, त्यहाँका प्रहरी, त्यहाँका आम जनताहरूले कसरी हेर्छन्, कसरी गर्छन् भन्दाखेरि चाहिँ त्यहाँ महानगरले उनलाई एउटा अपराधी जसरी दुई हातमा जलेको शरीरमा चाहिँ पकडेर लिएर जान्छन्, जबकि उनी आफ्नो जीविकोपार्जन गर्नको लागि एउटा काम गरिरहेका हुन्छन् र त्यही काम गर्दा गर्दै चाहिँ महानगर आएर उनलाई फाइन हान्ने र उनको बाइक लाने सम्म हुन्छ अवस्था। र अब यहाँ एउटा के देखिन्छ भन्दाखेरि महानगरले र आफ्नो ठिक छ काम गर्यो, प्रहरीले आफ्नो काम गर्यो, त्यहाँ ठिक छ, तर उनले आफ्नो शरीर जलाउँदै गर्दा त्यहाँ मानवता भन्ने कुरा आउँछ पहिला। त्यो मानवता खोइ, महानगरले मानवता किन देखाएन? मानवता भन्ने कुरा सुरुमा आउँछ, त्यसपछि कानुन आउला, अनेक आउला। तर हिजो प्रहरीले, महानगरले त्यहाँ एउटा मानवता देखाएको भए, उसलाई आकस्मिक एम्बुलेन्स बोलाएर लगेको भए त्यो घटना आउँदैन थियो होला सायद। आज उनको मृत्यु भइसकेको छ, एकदमै दुःखद घटना भइसकेको छ र आज त्यो मानवता हिजो देखाएको भए यस्तो घटना हुँदैन थियो भन्ने कुराहरू आइरहेको छ। र अब यहाँ कुरा आयो, उनको मृत्यु भइसक्यो, महानगरको कुरा आयो, ठिक छ, तर अब यहाँ अहिले नयाँ कुरा कहाँ जोडिएको छ भन्दाखेरि बालेन सरकारसँग कुरा जोडिएको छ। र बालेन सरकारको यहाँ कुरा गर्नुभन्दा अगाडि, गृहमन्त्रीको कुरा गर्नुभन्दा अगाडि थोरै गणेश नेपालीको पृष्ठभूमिमा जाउँ। गणेश नेपाली मुगु सोरु गाउँपालिका 1मा जन्मिएका, हालै भक्तपुर बस्दै आएका एक 25 वर्षीय युवक थिए। उनले आफ्नो जीविकोपार्जनका लागि चाहिँ राइड सेयरिङ एपमा काम गर्दै आइरहेका थिए केही समय अगाडिदेखि नै र परिवारको आर्थिक विपन्नताका कारणले, आफ्नो एउटा चाहिँ आमा बुवा वृद्ध अवस्थामा भएका कारणले र आफ्नो चाहिँ एउटा सानी छोरी र श्रीमती शुद्ध भएकाले उनले आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो घर धान्नकै लागि यो काम गर्दै आएको उनको पृष्ठभूमि हेर्दाखेरि देखिएको छ। शरीर जलिसक्यो, उनले आफ्नो शरीर जलाए, तर पनि महानगरले उनलाई एउटा अपराधको जसरी त्यहाँका पुलिसहरूले, त्यहाँ आम जनताहरूले पनि फोटो खिच्नमा व्यस्त भएको देखिन्छन् र त्यहाँ पुलिस आइसक्दा पनि उनलाई चाहिँ दुईतिर अपराधी जसरी चाहिँ होइन जलेको शरीरलाई चाहिँ डोर्याउँदै लगेको अवस्था आएको छ। कतिसम्म पीडा भयो होला, कतिसम्म चाहिँ दुःख भयो होला होइन, त्यो हामी महसुस गर्न पनि सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। तर त्यहाँ एउटा मानवता पनि देखाएका छैनन् महानगर र काठमाडौँका प्रहरीहरूले। र उनलाई वीर अस्पताल लग्दै गर्दाखेरि आज चाहिँ उनको चाहिँ देहावसान भएको छ, मृत्यु भएको छ। र द नेपाली पल्सका तर्फबाट पनि हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। र अब यहाँ कुरा आउँछ बालेन सरकारको। जताततै बालेन सरकारको चाहिँ विरुद्धमा आन्दोलन भइरहेको छ र आज संसदमा पनि यो कुरा उठेको छ। र कुरा उठ्दै गर्दाखेरि गृहमन्त्रीले कस्तो चाहिँ प्रतिक्रिया दिए भन्दाखेरि हाम्रो स्थानीय सरकार कसको छ, अहिले हाम्रो सरकार छ कि कसको छ भनेर यो खालको उनले चाहिँ प्रतिक्रिया दिए। जबकि एउटा गृहमन्त्री जस्तो उच्च पदमा हुँदै गर्दाखेरि उनले यो खालको चाहिँ हाम्रो सरकार छैन, स्थानीयमा हाम्रो हात छैन, महानगरले गरेको हो, प्रहरी ट्राफिक प्रहरीले गरेको होइन, विल्लक लागेको देख्नु भएको छ कुनै पनि भिडियोमा तपाईँहरूले भनेर यस्तो कुराहरू गर्नु कतिसम्म औचित्य हुन्छ या हुँदैन, तपाईँहरूले पनि कमेन्टमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। किनकि एउटा गृहमन्त्री जस्तो पदमा आइसकेपछि स्थानीय सरकार जो भए पनि उनी एउटा उच्च पदस्थमा भएको व्यक्तिले यस्तो कुरा बोल्ने हो कि होइन र उनले यस्तो प्रतिक्रिया दिनुहुन्थ्यो कि हुँदैन थियो, तपाईँहरू आफै विचार गर्नुहोस् र त्यो कमेन्टमा लेख्नुहोस्।
कहाँ जानुहुन्छ जानु?
किन
किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथिल्लो रोकेको थियो।
कहाँ? यहाँ बाइकमा बसेर लक लगाउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
मान्छे त्यहाँ आउँदै थियो त्यहाँ मान्छे।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के
के भन्नुभयो? हँ?
कसले तपाईँले यहाँ म मिल्दैन, म हिँड्न लाग्थ्यो त अनि
मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले?
माला लगाइदिनु।
किनकि हामी कुनै पनि भिडियो हाल्दाखेरि कसैको पक्षमा नगइकन चाहिँ एउटा न्युट्रल भएर कुरा राख्छौँ र आज पनि मैले न्युट्रल भएर कुरा राखेको छु। र केही महिना अगाडि बालेन प्रधानमन्त्री हुनु अगाडि चाहिँ संसद भवन अगाडि नै एउटा व्यक्तिको चाहिँ यसरी नै आगो लगाएर जल्दै गर्दाखेरि उनले सरकार फेल भएको कुरा गरेका थिए। तर आज बालेन शाह नै प्रधानमन्त्रीमा छन्, बालेन शाहकै सरकार छन्, तर उनी अहिले मौन रहेको देखिएको छ। र अब यहाँ हामीले प्रश्न कसलाई उठाउने? सबैभन्दा अगाडि चाहिँ यहाँ एउटा नियम कानुनभन्दा अगाडि पनि हामीले के हेर्नुपर्छ भन्दाखेरि मानवताको आधारले मानवता हेर्नुपर्छ र त्यो मानवता भने हिजो कहीँ कतै देखिएको छैन। र यो कुरामा चाहिँ हामीले सरकारमाथि, अहिले रहेको सरकारमाथि, स्थानीय केन्द्रीय सबै सरकारमाथि प्रश्न उठाउन सकिन्छ। तर गृहमन्त्री जस्तो व्यक्तिले आफू आफ्नो पदबाट बाहिर भागेर यस्तो खालको चाहिँ प्रतिक्रिया दिनु मलाई सही लागेको छैन। तपाईँहरू यसमा के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्न नबिर्सिनु होला।